यो खोज हो सङ्घर्षको।
जर्मनीमा हाम्रो टोटल 45 वटा छन् अहिले।
बाहिर एक्ट्रेस फर्स्ट नेपालको यो।
इमान्दारी, नैतिकता र सत्कर्मको।
इन्डियनलाई पनि तल पारिदिएको छ नेपालीले।
यो चाहिँ मेरो लागि रेस्टुरेन्ट भन्दा पनि एउटा मन्दिर जस्तै भएको छ।
यो खोज हो सपनाको। आज म फ्रान्सको राजधानी प्यारिस आएको छु।
सुखै सुख मात्रै युरोप त होइन रहेछ।
साहस र सम्मानको।
धेरैको ज्यान गयो, धेरै साथीहरू हामीले फर्काउन सकेनौँ।
जसलाई भेट्दा सुन्न मन लाग्छ नेपालीत्व गाथा।
ए हाम्रो सुनको मन्दिर।
लन्डनमा यहाँलाई एकदम स्वागत।
जसलाई देख्दा भन्न मन लाग्छ यो नेपाली शिर उचाली।
अवार्डेड डिस म आज तपाईँलाई खुवाउँछु।
विश्वभर छरिएका पौरखी नेपालीको खोजी यात्रा।
जति एक्सपिरियन्स भयो त्यति नै मान्छे पक्को हुने हो नि।
गिभ अप कहिले नगर्नु। म त 17 वर्ष भयो कफीमा।
Oh my God, like this is genuinely gives calm in your heart.
It's give me so much energy.
तपाईँ नेपालकै नागरिक भयो?
नेपाली नागरिक। तपाईँ जत्तिकै नेपाली नागरिक हो।
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै शान प्रेजेन्ट्स यो नेपाली शिर उचाली।
कार्यक्रमको पहिलो सिजन युरोप यात्राको यो श्रृङ्खला आज हामी बिट मार्दैछौँ। युरोप यात्राका दौरान हामी जहाँ जहाँ पुग्यौँ, जति नेपालीसँग भेट्यौँ, अन्तर्क्रिया गऱ्यौँ र जस जसको कथा प्रस्तुत गऱ्यौँ, ती हाम्रा लागि अविस्मरणीय छन्। यसले कार्यक्रमको दोस्रो सिजनका लागि हामीलाई मार्गनिर्देशन गरेको छ र हौसला पनि थपेको छ।
मैले टेलिभिजनमा 2 दशक बिताएँ। जब म टेलिभिजनको फुल टाइमबाट अलिकति फ्री भएँ, त्यसपछि मैले एउटा कन्सेप्टमा अलिकति आफ्नो सोच अनुसारको कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लागिरहेको थियो र त्यसमा पनि मैले चाहिँ असाध्यै धेरै यो नकारात्मक न्यारेटिभहरू इस्टाब्लिस भइरहेको बेलामा मैले चाहिँ केही सकारात्मक काम गरौँ न, मिडियाबाट पनि सकारात्मक कुराहरू दिन सकिन्छ, मोटिभेसनल कुराहरू दिन सकिन्छ भनेर एउटा कन्सेप्टमा मैले वर्कआउट गरिरहेको थिएँ। र मलाई के लाग्यो भने मैले जब स्टोरीहरू पढ्थेँ, जब मैले नेपालका र बाहिर भएका मानिसहरूको, नेपालीहरूको कथाहरू पढ्थेँ, त्यतिखेर मलाई ओहो यस्ता कथाहरूलाई जो बाहिर गएर सफल भएका छन्, बाहिर गएर असाध्यै धेरै राम्रो गरिरहेका छन्, नेपाली कम्युनिटीमा मात्रै होइन विश्वकै माझ पनि आफूलाई चिनाउने जुन गर्व गर्न लायक काम गरिरहेछन्, ती नेपालीहरूको कथा चाहिँ बडा मजाको हुनसक्छ है गरियो भने भन्ने चाहिँ मेरो दिमागमा लागिरहेको थियो। तर त्यसलाई कसरी मूर्तता दिने, त्यसलाई कसरी व्यवहारमा उतार्ने भन्ने चाहिँ ठ्याक्कै आइसकेको थिएन। तर जब म अलिकति यो मिडियाको व्यस्तताबाट अलि फुर्सदमा भएको थिएँ, त्यसपछि मैले यसको योजना बनाउन थालेँ। खास गरेर त्यो कोभिड कालमा चाहिँ मैले योजना बनाएको थिएँ कि यो कार्यक्रमलाई अगाडि बढाउन सक्छु भनेर।
करिब करिब 3 वर्ष जति पहिला मेरो मित्र विवेक रेग्मीज्यूले चाहिँ यो कन्सेप्ट लिएर आउनुभयो होइन। हामी पहिलेबाट चिनजान त थियो, केही गर्ने चाह पनि थियो उहाँ र हामीसँगै भएर। अनि एक दिन उहाँले यो कन्सेप्ट लिएर आउनुभयो अनि यो कन्सेप्ट चाहिँ हामीलाई ठिक लाग्यो होइन, विशेष गरी मलाई झन् उत्तम लाग्यो, किनभने देश खालि नेगेटिभिटीमा मात्रै सोच थियो, देशको नेगेटिभिटी, खालि नेपालमा केही हुँदैन भन्ने एउटा प्रिकन्सिभ नोसन थियो, नेपालीहरूले खासै केही गर्न सकेको छैन भन्ने एउटा नोसनलाई चाहिँ पोजिटिभिटी, होप दिने एउटा प्रोग्राम चाहिँ, एउटा सोच राखेको प्रोग्राम चाहिँ बनाऊँ भन्ने उहाँले जुन प्रस्ताव राख्नुभयो, अनि म त्यसमा झन् एक्साइटेड भएँ।
त्यसपछि मैले विदेशमा रहनुभएका मेरा केही मित्रहरू जो पत्रकारितामा पनि आबद्ध हुनुहुन्थ्यो, अहिले पनि सक्रिय हुनुहुन्छ अथवा अरू व्यापार व्यवसायमा पनि आबद्ध हुनुहुन्छ केही मित्रहरू, उहाँहरूलाई मैले सम्पर्क गरेँ। त्यसपछि उहाँहरूको पनि राय सुझाव लिइसकेपछि कार्यक्रम सम्भव छ भन्ने टुङ्गोमा पुगेर यसको छायाङ्कनको काम अगाडि बढाउने निर्णय गरियो। केही समय अगाडि मात्रै मैले महानायक राजेश हमालसँग जातको प्रश्नमा सहकार्य गरेको थिएँ र मैले एकचोटि राजेश हमालज्यूलाई नै यो प्रस्ताव राखी हेरौँ भन्ने लागेर मैले उहाँलाई मैले यो कार्यक्रमको कन्सेप्ट बनाएको छु, तपाईँ जातको प्रश्न जस्तै यसको पनि प्रस्तुत गरिदिनुहुन्छ त भनेर कुरा गर्दाखेरि उहाँले बडा एक्साइटमेन्ट देखाउनु भयो र सहर्ष स्वीकार गर्नुभयो। त्यसपछि म झन् उत्साही भएँ।
त्यो कन्सेप्टलाई चाहिँ कन्सेप्सलाइज गर्नको लागि चाहिँ कसरी त्यसलाई अब भिजुअली नरेट गर्ने भन्ने पनि चुनौती थियो। अनि यो विवेकजी र म चाहिँ यसमा तारमतार हप्तौँ, महिनौँ, वर्षौँसम्म पनि डिस्कसन हुँदै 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 गयो। अनि विभिन्न अवयवहरू पनि आउँदै गए। हामीले त्यसलाई चाहिँ एन्काउन्टर गर्दै गयौँ, गाह्रा अप्ठ्याराहरूलाई पनि चिर्दै गयौँ। अनि विवेकजीले चाहिँ सर्ट लिस्टेड गर्नुभयो पात्रहरूको चाहिँ, उहाँले चाहिँ त्यसको पात्रहरूको चाहिँ स्क्रिप्टिङ गर्नुभयो, कथा बुन्नुभयो।
उहाँहरूले गर्नुभएको चिज, उहाँहरूले हासिल गर्नुभएको दक्षता, उहाँहरूले सङ्घाल्नु भएको ज्ञान, त्यो विज्ञतालाई नेपालसँग जोड्न सकियो भने त राम्रै हुन्छ होला नि। एउटा नेपाली अभाव र गरिबी छिचोल्दै कुनै बेलायतको एक ठाउँमा पुगेर उसले त्यहाँ साम्राज्य खडा गरिराखेको छ, त्यो पनि सकारात्मक रूपमा विश्वका धेरै मान्छेहरूलाई उसले हाँकिराखेको छ। त्यसमा नेपाली भएर हामीले किन गर्व नगर्ने? ऊ त बाहिर गएको त हो नि भनेर उसलाई छोडिदिने कि उसको कामप्रति गर्व गर्ने र उसलाई नेपालसँग जोड्नपट्टि लाग्ने त भन्ने कुराले चाहिँ हामी गाइड भएको हो भन्ने प्रश्न पार्न चाहन्छु म। जब हामीले उहाँहरूको कथा देखाउँछौँ, उहाँहरूसँग भएको त्यो भावनात्मक सम्बन्ध, देशप्रतिको मायालाई जब हामी उजागर गर्छौँ, जब त्यसलाई देशसँग जोडिदिन्छौँ, अनि पो उहाँहरूलाई ए देशले मलाई खोज्दैछ है, ए मैले देशको लागि केही गर्नुपर्छ है भन्ने भावनामा अझै मलजल पुग्ला नि त। त्यस कारणले यो चाहिँ उहाँहरूलाई देशसँग जोड्ने सुरुवात हो अथवा यो कुराको बहसको सुरुवात हो। ठ्याक्कै यो गर्दैमा जोडिहाल्छ, उहाँहरूले केही नै गरिहाल्नुहुन्छ भन्ने कुराको जवाफ नहोला, मापन नहोला, तर उहाँहरूलाई देशसँग जोड्ने गरी हामीले बहसको थालनी गरेका छौँ र यसले पक्कै पनि केही न केही सकारात्मक इँटा थप्छ भन्ने हामीलाई लाग्छ।
अब त्यसलाई कसरी चाहिँ अब हामी भिजुअली नरेट गर्ने त होइन, अब साधारण हिसाबले अब टक सो गर्ने कि त्यो चाहिँ अलि जेनरल हुने भयो, सबैले नै गरिराखेको छ, त्यसलाई अलिकति इफेक्टिभ र अरू अलि भिन्न बनाउनको लागि कसरी गर्ने भन्ने कुरा चाहिँ चुनौती भयो। अनि हामीले डिस्कसन गर्दै जाँदाखेरि चाहिँ why not यसलाई चाहिँ एउटा हामी टेस्टोमोनियल डकुमेन्ट्री टाइपको बनाऊँ भन्ने कुरा भयो। यत्रो विश्व छ, अब कहाँबाट चाहिँ हामी सुरु गर्ने त यो भन्दाखेरि विवेकजीले एउटा प्रस्ताव ल्याउनु भयो। सबभन्दा पहिला नेपालीहरू विदेश गएका बेलायत, किन चाहिँ बेलायतबाट नगर्ने भन्ने कुरा भयो। अनि बेलायतमा गर्दाखेरि सँगसँगै यता युरोपमा पनि एउटै भेग पर्ने भएर चाहिँ अनि हामीले त्यहाँ गर्ने भन्ने कुरा तय गऱ्यौँ। हामीसित टेक्निकल टिम चाहिँ हामीले उता नै हायर गर्नुपर्ने थियो, यताबाट लान अलिकति हामीलाई सम्भव भएन यस सिजनमा। अनि हामीले त्यहाँ कोअर्डिनेट गऱ्यौँ अनि हामीलाई चाहिने रिक्वायरमेन्ट्सहरू पनि हामीले त्यहाँ उपलब्ध भयो भनौँ न गऱ्यौँ। टेक्निकल एस्पेक्टका महानुभावहरू पनि जोडिनु भयो। तर हामीलाई चाहिँ हामी यताबाट गएको टिम र त्यहाँको टेक्निकल टिमको सिङ्क्रोनाइज हुन चाहिँ अलिकति टाइम लाग्यो, अलिकति त्यो पेस मिल्नको लागि अलिकति टाइम लाग्यो। तर पनि हामीले त्यसलाई सामना गर्दै अथवा कोअर्डिनेट गर्दै हामीले त्यसलाई गर्ने प्रयास गऱ्यौँ।
हामी बेलायतको एउटा सहरमा बसिरहेको हुन्थ्यौँ, हाम्रो कार्यक्रमको पात्रलाई भेट्नको लागि हामी अर्को सहरमा जानु पर्थ्यो। अब त्यहाँको यात्रा भनेको फेरि ट्रेनको यात्रा सबैभन्दा सजिलो र भरपर्दो यात्रा भन्ने हामीले बुझेका थियौँ र हामी ट्रेन चढेर जाने तय गरेका थियौँ। तर हामीले के अनुभव गऱ्यौँ भने त्यो मेरो लागि चाहिँ नयाँ अनुभव रह्यो कि बेलायतमा पनि ट्रेनहरू डिस्टर्ब हुँदो रहेछ, समयमा ट्रेन चल्दो रहन्छ। कतिचोटि त त्यो ट्रेनको कारणले, त्यो हामी गएको बेलामा त्यो अलि धेरै भएको पनि हुनसक्छ, ट्रेनकै कारणले पनि, यातायातकै कारणले पनि हामी समयमा चुकेका छौँ, हामीले गर्न खोजेका कुराहरू गर्न सकेका छैनौँ। त्यो बाहेक अब एक ठाउँबाट अर्को ठाउँमा पुग्नु पर्यो, हामीसँग टिम ठुलो हुन्छ। हाम्रो कार्यक्रमको नेचर यस्तो थियो कि हामीले पात्रलाई दिनभरि फलो गरिराख्नु पर्थ्यो। त्यहाँ धेरै खाले हामीले व्यवस्थापकीय र प्राविधिक समस्याहरू झेल्यौँ, जसले गर्दा हामीले जस्तो सोचेका थियौँ, जस्तो दिन खोजेका थियौँ, त्यो तहको कार्यक्रम हामीले दिन सकेका छैनौँ।
पब्लिक एरियामा एकदमै गाह्रो भयो बेलायतमा हामीलाई सुटिङ गर्नलाई, त्यही माथि हाम्रो चुनौतीपूर्ण थियो। अब कहिले वेदरको चुनौती हुन्छ, कहिले टाइमिङको चुनौतीदेखि लिएर कहिले टेक्निकल एररहरू पनि हुनसक्छ। यहाँहरूले जुन तरिकाले हेरिदिनु भयो, मन पराइदिनु भयो, अझ म र हाम्रो टिमलाई चाहिँ अझ ऊर्जा मिलेको छ, अझ नयाँ केही गर्ने भन्ने हाम्रो चाह छ। अवश्य पनि नेक्स्ट सिरिजमा चाहिँ अझ राम्रो गर्ने प्रयास गर्नेछौँ।
एकजना नेपाली जो नेपालबाट दुःख कष्ट झेलेर नेपालको दुर्गम गाउँबाट बेलायत पुगेर विश्वको चर्चित विश्वविद्यालयमा पढ्न पाउँछ, उसले हरेक उसका पढाइका खुड्किलाहरू टप गर्दै नम्बर 1 पोजिसनमा रहेर उसले पास गर्छ। ऊ चर्चित विश्वविद्यालयको प्राध्यापक बन्छ र आज विश्वले उसलाई मान्छ र उसले विश्वका उत्कृष्ट कामहरू सम्पादन गराएको छ। त्यस्तो नेपालीमा हामीले गर्व गर्ने कि नगर्ने? उसको दक्षतालाई नेपालसँग जोड्ने कि नजोड्ने? उसको भावनालाई नेपालसँग नजिक ल्याउने कि नल्याउने? एउटा नेपाली युवा जो यहाँको दुर्गम गाउँबाट गरिबी र कष्ट झेल्दै झेल्दै बेलायत पुग्यो, ऊ बेलायत पुगेर एउटा क्षेत्रमा ऊ अब्बल भएको छ, युरोप पुगेर ऊ एउटा क्षेत्रमा अब्बल भएको छ। जस्तै एकजनाको उदाहरण दिउँ, कफीको क्षेत्रमा, ए कफीमा पनि स्कोप छ र भन्ने कतिलाई त थाहै नहुन सक्छ। कफीको क्षेत्रमा लागेर उसले आफूलाई निकै माथि पुर्याएको छ। बेलायतमा वर्षेनी हुने कफी लाते आर्ट च्याम्पियन भन्ने छ एउटा, 6 वर्षसम्म निरन्तर ऊ मात्रै फर्स्ट भएको छ, त्यहाँ ऊ मात्रै च्याम्पियन भएको छ। भनेपछि त्यस्तो नेपालीको कथा किन नल्याउने? उसले कफी सम्बन्धी बुक पनि लेखाएको छ, कफी आर्ट भन्ने पुस्तक लेखाएको छ। त्यो पुस्तक अमेजनको बेस्ट सेलरको सूचीमा छ। उसप्रति हामीले किन गर्व नगर्ने? उसलाई किन नेपालसँग कनेक्ट नगराउने? यो त गर्नुपर्ने विषय हो। एकजना नेपाली नारी दुःख कष्ट हन्डर सहेर युरोप पुगेकी नारी, उसले युरोपकै उत्कृष्ट ब्रान्ड चलाइरहेकी छ। त्यो त हाम्रो लागि गर्वको विषय होला नि त। एकजना नेपाली जो नेपालको तराईमा एकदमै गरिबीमा हुर्कियो, ऊ भौतारिँदै भौतारिँदै युरोप पुग्छ र अहिले ऊ युरोपमा बसेर चित्रकारिता मार्फत विश्वमा नेपाल चिनाइरहेको छ। एकजना नेपाली आर्टिस्टले यो तहको हैसियत बनाएको छ भन्ने देखाइरहेको छ। उसप्रति हामीले किन गर्व नगर्ने? अब हेर्दाखेरि लाग्न सक्छ त्यो रेस्टुरेन्ट सञ्चालन गर्ने नेपालीहरूको कथा देखाएर के गर्नु, रेस्टुरेन्ट चलाउनु त के ठुलो काम हो र भन्ने पनि लाग्न सक्छ। तर यस्तो रेस्टुरेन्ट चलाइरहेछन् केही नेपालीहरूले जो विश्वकै एकदमै सीमित उत्कृष्ट रेस्टुरेन्टहरूको टप सूचीमा पर्छ। त्यसमा किन गर्व नगर्ने? त्यसलाई त यस्तो नेपालीहरू पनि छन् जसलाई विदेशीले आफ्नो खानाको एम्बेसडर बनाएर संरक्षण गरिराखेको छ, प्रोत्साहन गरिराखेको छ। यस्ता नेपालीहरू छन् जसले युरोपमा आफ्नो रेस्टुरेन्टहरूमा नेपाली परिवेश झल्काइदिएका छन्। उनीहरूको रेस्टुरेन्टमा भएको नेपाली परिवेश देखेर कैयौँ विदेशीहरू नेपाल भ्रमण गर्न आएका छन्। उनीहरूलाई नेपालसँग किन नजोड्ने? यस्ता नेपालीहरू छन् विश्वकै सबैभन्दा धेरै पर्यटकलाई स्वागत गर्ने सहरमा आफ्नो व्यवसाय चलाइरहेछन्, त्यहाँको पर्यटनको विकास हेरिरहेका छन्। नेपाल जस्तै भौगोलिक अवस्था भएको देश कसरी विश्वकै धनी देशमध्येमा परेको छ, विश्वकै धनी राष्ट्र बनिरहेछ भन्ने कुरा त्यहाँको अनौठो उद्योग लाग्दो विकासलाई वर्षौँदेखि निहाल्ने नेपालीहरू छन्। त्यहाँको राष्ट्रपति, प्रधानमन्त्री, राजा, प्रधानमन्त्रीहरूसँग नजिकको सम्बन्ध बनाएर बसेका छन्, सल्लाह दिने लेभलमा छन्, उनीहरूले भ्यालु दिइरहेछन् नेपालीहरूलाई, हामीले किन नदिने? त्यो ग्यापलाई चिर्नलाई यस्तो कार्यक्रमहरू आवश्यक छैन र? त्यस कारणले यसलाई गलत तरिकाले हेर्न, यसलाई कमेन्ट नै गर्न त विभिन्न तरिकाले सकिएला, तर हामीले चाहिँ यो सकारात्मक सोच राखेर कार्यक्रम बनाएका हौँ। युरोप त हाम्रो एकदमै सुरुवात मात्रै हो। युरोपका देशहरूमा जति गऱ्यौँ उहाँहरू नै पर्याप्त हो, जति राम्रो गर्नुभएको छ हामीले समेटेका 13 जना पात्रले मात्रै गर्नुभएको हो भन्ने बुझ्यो भने त्यो गलत हो। कृपया त्यसरी हामीलाई मूल्याङ्कन नगरिदिनु होला। अहिले हामीले कार्यक्रम प्रसारण सुरु गरेपछि यति धेरै हामीलाई म्यासेजहरू आइराखेको छ, यति धेरै सुझावहरू आइरहेछ। युरोपमा अरू कैयौँ अहिले हामीले छायाङ्कन गरेका भन्दा पनि धेरै नेपालीहरू हुनुहुन्छ जसले गर्व गर्न लायक काम गरिराख्नु भएको छ, जो अरू नेपालीहरूको लागि प्रेरणा बन्न सक्नुहुन्छ, जो नेपालसँग जोडिनु भयो भने कुनै न कुनै योगदान दिन सक्नुहुन्छ र ती पात्रहरूलाई पनि हामी समेट्छौँ। अब हामी पालै पालो अरू भौगोलिक क्षेत्रहरूमा, अरू देशहरूमा पनि जान्छौँ। त्यस्ता गर्व गर्न लायक काम गरेका नेपालीहरूलाई हामी कार्यक्रममा समेट्छौँ र युरोपमा पनि पहिलो चरणमा छुट्नुभएका पात्रहरूलाई हामी कार्यक्रममा समेट्छौँ। यो कार्यक्रमको युरोप सिजनको बिट मार्दै गर्दा म धेरैजनालाई सम्झिन चाहन्छु, धेरैजनालाई धन्यवाद भन्न चाहन्छु। खास गरेर कार्यक्रम हेरेर हामी सँगसँगै यात्रा गरिदिनु हुने, हामीलाई उत्साह थपिदिनु हुने, रचनात्मक सुझाव दिनुहुने तपाईँ दर्शकहरूलाई म धेरै सम्झन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सँगसँगै कार्यक्रमको मुख्य प्रायोजन गरेर हामीलाई सहयोग गर्ने नेपोभी टाइल्स, त्यसै गरी अन्य प्रायोजकहरू global IME bank, Suryajyoti life insurance, Nepatop, e planet, Apollo paints लगायत सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रमलाई सफल बनाउन र दर्शकहरूमाझ पुर्याउन हाम्रा प्रायोजकहरूको महत्त्वपूर्ण हात छ। म फेरि पनि ती प्रायोजकहरूलाई सम्झँदै धन्यवाद भन्दै हाम्रो दोस्रो सिजनमा पनि उहाँहरूको सहकार्यको अपेक्षा गर्छु। मेरो एक्लो प्रयासले यो कार्यक्रम पक्कै पनि सफल भएको छैन। यो कार्यक्रममा पहिले त मसँग मलाई उत्साह भर्ने मेरो मित्र सन्तोष खतिवडा, त्यसपछि सहर्ष प्रस्तुताको भूमिका स्वीकार्ने राजेश हमालज्यू, त्यसै गरी डाइरेक्सन गर्नुहुने रोशन ठकुरीज्यू र अरू सँगसँगै यी सबै जसले जसले मलाई सुझाव दिनुभएको छ सबै धन्यवादको पात्र हुनुहुन्छ। त्यसपछि विदेशमा रहेर मलाई सुझाव दिनुहुने, हर पल सहयोग गर्नुहुने, साथ दिनुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। र जो जो कार्यक्रमको पात्रको रूपमा चयन हुनुभयो, तपाईँहरूले हामीलाई विभिन्न चरणमा सहयोग गर्नुभयो, कार्यक्रमप्रति सकारात्मक भइदिनु भयो, आफ्नो समय मात्रै उपलब्ध गराउनु भएन, हामीलाई अरू धेरै तरिकाबाट सहयोग गर्नुभयो। तपाईँहरू सबैलाई म सम्झिन चाहन्छु, मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। टेलिभिजन प्रोडक्सन भनेको एक्लैको प्रयासमा हुने कुरा होइन, यो टिमवर्क हो। र यो कार्यक्रम पहिलो सिजनलाई सम्पन्न बनाउँदै गर्दा धेरैको मेहनत र धेरैको परिश्रम र धेरैको सकारात्मक then यसमा परेको छ भन्ने मलाई लाग्छ। जब हामी सुटिङ सकेर आयौँ, कार्यक्रम हामीले रेकर्ड गरेर लिएर आयौँ, त्यसपछि पनि धेरैजनाले हामीलाई साथ दिनुभएको छ। जस्तै यसको क्रिएटिभ पाटोमा हामीलाई एकदमै ऊर्जा थप्ने, एकदमै सकारात्मक सुझाव दिने र अहोरात्र खटेर कार्यक्रम तपाईँहरूले हेर्न लायक बनाउने मित्र पदम तिमल्सिना, त्यसै गरी यो कार्यक्रमको उत्पादनमा चासो देखाएर अहोरात्र खटिने मित्र सुनिल कोइराला, अल थ्री मिडिया घरका सम्पूर्ण साथीहरू, साझा कथाको टिम र त्यसै गरी कार्यक्रम प्रसारणमा सहकार्य गरिदिएर कार्यक्रमको गरिमा बढाउन मद्दत गर्ने हिमालयन टेलिभिजन र हाम्रो कार्यक्रममा समेटेका पात्रहरूको कथा पालै पालो प्रकाशन गरेर साथ दिनुहुने अनलाइन खबर सबै र मैले नाम भन्न छुटाएको जस जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो कार्यक्रममा साथ दिनुभएको छ सबैलाई म सम्झिन्छु र सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै शान प्रेजेन्ट्स यो नेपाली शिर उचाली।
नेपोभिट टाइल्स, आफ्नै माटो आफ्नै शान।
इन एसोसिएसन विथ नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घ, पावर्ड बाई नेपाटप, सब ठिकठाक, E Planet, your partner for global education, banking partner Global IME Bank, सबैका लागि bank, abroad study partner Brilliant Education, शिक्षा सबैका लागि, पहिले देश अनि विदेश। Study in Australia, Australian Technical College, Perth and Sydney, supported by Apollo Paints, प्रकृतिको उपहार। Travel partner Seven Star International Travel and Tours, स्टारहरूको choice Seven Star. Insurance partner Surya Jyoti Life Insurance, जीवनको लागि। Automobile partner Higer electric van, देशको विद्युत विद्युतीय गाडीमा। Kia showroom Maharajganj, movement that inspires. Marketed by All Three Media Ghar and Move Media Prali. Online partner onlinekhabar.com, digital partner साझा कथा, वार्ड्रप पार्टनर सुटमाला, सुट पनि पाइने खुसी पनि मिल्ने।